युथ भिजन फिल्म प्रोडक्सनको प्रस्तुति हास्य टेली श्रृङ्खला।
तालुमा आलु।
यस कार्यक्रमका प्रायोजक।
कोरियन भाषाको वैकल्पिक उपाय JN sir, we trust in result, जहाँबाट तपाईँको भविष्य सुनिश्चित हुन्छ। कन्ट्याक्ट 9861177276, बुटवल ट्राफिक चोक।
तालुमा आलु।
जे जे गर्छु भने पनि सुख छैन अहिले, सोझा साझा जनतालाई जिउनु छैन कहिले। जसले अध्ययन गर्दैन उही राजनीति गर्छ, अलि अलि जाने सुन्ने भोक भोकै मर्छ। भ्रष्टाचारले जरा गाडो देशी दिन लाग्यो, गरिबी र भोकमरीले देश पिल्सिन थाल्यो। युवा जान्छन् खाडी मुलुक, बुढा यही बस्छन्, जसलाई पिर बढी हुन्छ त्यसलाई नुनचुक दस्छन्। सङ्घ संस्था खुले अरे भ्रष्टाचार रोक्ने, सुख पाउने हैनन् कहिले गरिब भारी बोक्ने, यतेरीमा टोक्ने। धान खान्छ मुसा चोट पाउँछ भालु, यस्तै भयो भने फल्छ तालुमा आलु। आहै तालुमा आलु, आहै तालुमा आलु।
तालुमा आलु।
मेरो हजुरबा छन् कि, मेरो काका छन् कि, मेरो मामा छन् कि, मेरो ससुरा छन्, खानदानमै कोही देखिँदैनन् त। खैर केही छैन, बाबुबाजेको कमाइ खान नपाए पनि छोराको चाहिँ म अवश्य खान्छु, बनाउँछु, छोरालाई चाहिँ म बनाउँछु।
अब छोरो पाउनु कहिले कहिले, भोटो सिउनु अहिले। अब तैँले छोरै पाएको छैनस्, बनाउँछु बनाउँछु भन्छस्। हुन त योजना बनाउनु गलत कुरा होइन, तर सुनिहालौ न के चाहिँ बनाउँछस् तेरो छोरालाई?
ए विधि वंश, के बनाउनु? पण्डित बनाउँछु नि।
होइन, पण्डित चाहिँ किन? अरूले डाक्टर बनाउँछु, पाइलट बनाउँछु, इन्जिनियर बनाउँछु भन्छन्, तँ त पण्डित बनाउँछु भन्छस्।
म अरूको अभिभावक जस्तो मूर्ख अभिभावक भित्र पर्दिनँ नि त। डाक्टर बनाउनेको छोराले के गर्छ? बेलुका घरमा आउँदा सिटामोल लिएर आउँछ। पाइलट बनाउनेको छोराले के गर्छ? बेलुका आउँदा हेलिकप्टरको खप्पर लिएर घरमा आउँछ। अनि इन्जिनियर बनाउनेको छोराले के गर्छ? बेलुका आउँदा बाटोको नक्सा घरमा लिएर आउँछ। अनि मेरो छोरोलाई चाहिँ म पण्डित बनाउँछु, बेलुका आउँदा फलफुल लिएर घरमा आउँछ। अनि म च्याप्प चाकल मार्छु, बस्छु, खान्छु, घरि स्याउ घरि केरा। त्यसपछि त मेरो जिन्दगी राजाको जस्तो।
हुन त सपना देख्नु राम्रै पनि हो, तर जतिसम्म पुरा हुन्छ त्यति मात्र। हेर बाउ, तँसँग अहिले दाँत छ, फलफुल छैन। भोलि तेरो छोरो पण्डित भएपछि फलफुल हुन्छ, दाँत हुँदैन। भनाइको मतलब तेरो दाँत झरिसकेको हुनेछ। त्यसैले जे सोच तत्काललाई सोच, भोलि भोलि भनेर नबाँच।
ए विधि वंश, अब मैले के गरौँ त? आजै पण्डित छोरो मैले कहाँबाट ल्याऊँ?
तँलाई मैले छोरो नैले कहाँ भनेको र? अगाडि तैँले मामा, काका, हजुरबा, हुनेवाला ससुराबा सबैको नाम लिकिस्, तर हाम्रै खानदानको एउटा नामी पण्डितको नाम लिन भुलिस्, भल्लाल पण्डित।
कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि त्यसपछि भिक्षुरूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन थालिन्। केही बेरमा गङ्गा स्नान गर्न गएका मातापिता हरिहरको पूजा गरी सुवर्ण आदि अनेक द्रव्य दान गरी घर फर्किआए। गोमा 7 वर्षकी थिइन्। 7 वर्षको अबोध बालिकामाथि पर्न गएको श्राप तिनका बाबुआमाले कसरी सहन सक्छन् भनेर सोधे।
गुरु गुरु एकछिन। गोमा 7 वर्षकी थिइन्, मैले माने। त्यति बेला म पनि त 7 वर्षको थिएँ, तर अहिले म 20 वर्षको भएँ अनि गोमा बच्चै छिन्। कसरी?
मूर्ख बालक, यो श्री स्वस्थानी व्रत कथा श्रवण गर्दा यस्ता अपाच्य शब्द बोल्नुभन्दा बाहिर गएकै राम्रो हुन्छ।
चुप चुप चुप, कथा लगातार पढ्नुहोस्।
त्यसपछि गोमा 6 वर्षकी भइन्। शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसँग सल्लाह गरी गोमालाई कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण खोज्न पठाए। अनि गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो पाएनन् र हार मानी फर्किन लाग्दा कान नसुन्ने, कुप्रो, डेरो, आँखी भुइँ पहिलो भएको केस सेतै फुलेको, धारा निस्केको कालो, मुखबाट रिहाल चुइने 70 वर्षको उमेरका शिलासन गरेर ध्यान सन्ध्या गर्न बसेका शिवभट्ट ब्राह्मणका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनलाई हेरिरहे। मलाई किन धेरै बेरसम्म हेऱ्यो भनेर सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ।
गुरु प्रणाम, गुरु प्रणाम।
एकछिन बालक, एकछिन एकछिन एकछिन। ल बाबु, म तयार छु। हातमै प्रणाम गर्ने भए त किन खुट्टा धुन जान्थे र?
कहाँ बसेको तिमी? श्रोताको वासस्थान त्यहाँ होइन, यहाँ हो, यहाँ
श्रोता? म कहाँ श्रोता हुँ त? म त पण्डितजीको आफन्त हुँ। पण्डितजीको आफन्त बस्ने ठाउँ त विशेष खालको होला नि। अब मलाई एसीवाला रुम चाहिँ चाहिँदैन, चिसो भएको छ, नर्मल नै चल्छ। धेरै दिन होइन, यही श्री स्वस्थानी व्रतकथा चल्दासम्म हो। अब मिलाउनुहोस्।
छ नि। तपाईँ पण्डितजीको आफन्त जो पर्नु भएछ, तर बसाइ अलि थोरै हुनुभयो। तपाईँको धेरै सेवा गर्ने मेरो मन हो, तर केही छैन। आउनुहोस् जाम, म तपाईँलाई तपाईँको वासस्थान देखाउँछु।
पण्डितजी, म चाहिँ मेरो वासस्थानको अवलोकन गर्छु सर्वप्रथम, त्यसपछि तपाईँको कथा श्रवण गरौँला है त।
यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि।
यही हो हजुर तपाईँको वासस्थान। तपाईँलाई एसीवाला कोठाको व्यवस्था गर्न नसके पनि भैँसीवाला गोठको चाहिँ व्यवस्था गरेको छु। आखिर तपाईँ पण्डितजीको मान्छे पर्नु भएछ।
ए विधि वंश, पण्डितजीको आफन्तलाई यस्तो अपमान!
आफ्नी पत्नी सतीका यस्ता कुरा सुनि विश्व शर्मा भन्दछन्,
पण्डितजी, मेरो अपमान भयो, यानि कि तपाईँको आफन्तको अपमान भयो, हेर्नुहोस्।
ए बालक, तिमी मेरो कसरी आफन्त भयो? चिन्नु नजान्नु आफन्त पो भन्छौ त।
ए विधि वंश, तपाईँले मलाई चिन्नु भएन?
चिनिन मैले।
तपाईँको र मेरो नाताको कुरा गर्नुपर्दा मेरो बाउको मितबाको छोराको ससुराबा हैछ नि तपाईँ। यति नजिकको सम्बन्ध छ हाम्रो, तपाईँले चाहिँ चिन्दिन भन्नुहुन्छ।
ए, यति नजिकको सम्बन्ध रहेछ हाम्रो भने चिन्जानै छैन। ल कथा श्रवण गर्नुहोस्। आफ्नी पत्नी सतीका कुरा सुनेर शिव शर्मा भट्ट भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि पति छैनन्। कुनै पुरुषका आफूभन्दा कम उमेरका व्रत भएका स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा कम उमेरका पति छन्। पतिको यस्ता कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न थालिन्। नारायण गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछिन् र सम्पूर्ण लोकले मान्नेछ भनेका थिए। त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो गरेको नै हो। आज कुन पापले गर्दा यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएका होलान्? शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रेमपूर्वक भन्न लागिन्, हे गोमा, तेरो
लिनुहोस्, यो पनि विचार गर्नुहोस्।
खोइ त।
अब सक्कली फलफुल भए पो फोकिन्छ। प्लास्टिकको फलफुल कोही फोकिएको टोकिएको जान्नु भएको छ?
ए विधि वंश, प्लास्टिकको पो फलफुल होइन, स्याउ नक्कली, सुन्तला नक्कली, केरा नक्कली, अनि सक्कली चाहिँ के छ? कि पण्डितजी तपाईँ पनि नक्कली नै हो?
यसरी मैमाथि शङ्का त नगर न बाबु।
संस्कृतै पढेको पण्डित कहाँबाट ल्याउनु मैले? उहाँ योग्य पण्डित त होइन, तर अनुभवी पण्डित चाहिँ हो। उहाँका बाजे जिजुबाले चलाएको चलनको बिँडो थाम्ने काम गर्नु भएको हो।
त्यही बेडो थाम्ने चलनले त बिगार्यो नि यहाँ।
आखिर ज्ञान लिने कुरा त हो, जोसँग लिए पनि त भइगयो नि। योग्य नभए पनि आखिर अनुभवी त छु नि।
तालुमा आलु।
हेर, यो बेलामा नचोरेको अरू बेला चोर्न पाइन्न। अब रातिको समयमा सबै स्वस्थानी व्रत कथामा लिप्त हुन्छन्। अब त्यही मौका मिलेर चौका हान्नुपर्छ।
हो, सके छक्का नसके चौका त हान्नै पर्छ, तर चोर्न चाहिँ किन पर्यो? बल तैसँग छ, अब मसँग ब्याटै नभए पनि कपडा धुने औलो छँदैछ।
हेर बाबु, मैले क्रिकेटको कुरा गरेको होइन, उखुको कुरा गरेको। अब त कुरो बुझिस् नि। अब हेर, हामीले यसो गर्नु पर्यो। अब हामी एकैचोटि कार्यक्षेत्रमा निस्क्यौँ भने हामीलाई विभिन्न बाधा अडचनहरू आउन सक्छ। त्यसैले अब कसका घरमा उखु छन् तिनीहरूकोमा सर्च हान्नु पर्यो।
सर्च गर्न जान चाहिँ म भ्याउँदिनँ, बरु साँझ चोर्न चाहिँ पक्का जान भ्याउँछु। बरु यसो गर, तैँले भट्टेलाई लिएर जा, अनि साँझ चोर्न चाहिँ तर म जाम्ला।
ल हिँड।
सक्कली फलफुल त 30 दिनमा 90 किलो जान्छ, नक्कली फलफुल पुछ्यो काम चलायो। के कानै फलफुल खान आफन्त खोजेको। ए खा। हेलो,
कहाँ छौ तिमी?
के साह्रो पड्केको हो? कोइली जस्तो मान्छे भएर काग जस्तो।
फलफुलको खोजीमा निक्लेको मान्छे कि लिगेर गयो अर्कै केटी भेट्न?
ए विधि वंश, फलफुलको खोजीमा निस्केको भन्ने चाहिँ तिमीलाई कसरी थाहा भयो?
थाहा पाउँदिन चाहिँ मानेका छौ?
तिमी पनि त्यसै रिसाउँछौ के? तिमीलाई सरप्राइज दिन भनेर बिना जानकारी निस्केको, अर्कै केटीसँग घुम्न गइस् भनेर कसरी भन्न सकेको के तिमीले? अब तिमीलाई सरप्राइज दिन त के, बोल्न पनि मन छैन।
ए सरप्राइज दिन भनेर पो हो? सरी है दाइरे।
भो परेन सरी सरी भन्न।
ए अनि म तिमीसँग पनि रिसाउन नपाउने? रिसाउने भनेकै त आफ्नो मान्छेसँग हो।
ए कुरा त्यसो पो हो। अनि म रिसाउँदा त मार्ने हो कि चाहिँ गर्छौ त?
सरी बाबा सरी, रिसाउन छोडिदेऊ अनि मेरो घरमा बस्ने गरी आऊ फलफुल लिएर।
बस्ने गरी अझ राति?
अँ, मेरो घर नजिकै आएर बस, म मेसो मिल्ने बित्तिकै तिमीलाई फोन गरेर भित्र बोलाउँछु।
हस्, अघि म रिसाएँ त्यसको लागि सरी है। फलफुल ल्याउँछु त भने, लाने चाहिँ के हो?
के गर्दैछौ हौ काकी घरतिर?
के गर्न छ र, बस्ने खाने त हो। धेरै समयपछि आयो त हाम्रो घरतिर। आइजाऊ बस कुर्सीतिर।
बस्न आएको होइन हो हामी।
बस न बस।
भए छोडिदेऊ, नबसौँ, पछि पछि बसौँला। अनि के हो, घरमा अरू कोही छैनन् कि क्या हो?
बजारतिर गएका छन्।
ए आउँदैनन्?
आउँछन्, किन नआउनु?
ल त ल, ठिकै छ, गयौँ हामी।
जान्छौ र? घरमा आएर राम्रोसँग बोल्न पनि बोल्दैनन्, बस्न भन्दा पनि बस्दैनन्। घरमा कोही छैनन् भन्दा एकदम खुसी, घरमा सबै छन् भन्दा दुखी। किन यसो गर्छन् यिनीहरू? बेकार यो झरी लागेला आँगन फोहोर गराइदिन आएका।
त्यसलाई चट्टाचट काटेर चिरा चिरा पारेर खान सकिनँ भने मेरो नाम पनि सेनबाउ होइन।
होइन, कसलाई चटाचट काटेर खाने कुरा गर्दैछौ तिमी?
फलफुललाई।
ए फलफुललाई पो हो, मैले त कता मान्छेलाई नै काट्ने हो कि भन्ने सोचिरहेको। अनि कसले ल्याउँदैछ नि फलफुल? मलाई पनि यस्तो चाख्न दिए हुन्थ्यो।
आफूले फलफुल खान नपाएको कति भयो, अब खान पाएको बेलामा तँलाई दिने दिन्न म त। हेलो बाबु, म त बाटो हेरेको हेरै भएँ नि।
अब बाटै हेरेको भर होला जस्तो छ,
किन? अनि कति बेला लिएर आउँछस् त फलफुल?
कोही पनि पाइएन, ल्याउन पाइएन।
ल्याउन पाइन। झन् तैँले फलफुल लिएर आउँछस् भनेर आँसी उधार बसिरहेको छु। घर आउँदा फलफुल लिएर आउने, नत्र घर आउनु पनि पर्दैन।
त्यही घरमा आउन पाइन भनेर त फोन गरेको नि तिमीलाई। म आज मेरी अन्जुको घरमा जाँदैछु, भोलि बिहान सबेरै आउँछु। अहिले चाहिँ फोन राखेँ है।
पर्दैन आउन। हेलो हेलो, काट्यो मुलाले।
खायो होइन फलफुल?
कसलाई? मलाई ल्याइदिएको?
दिन तिमीलाई नै भनेर ल्याएको हो, तर अब चाहिँ दिन्न।
किन नि?
मैले त झन् ऐचो पैचो गर्न खोजेको, मसँग हुँदा मैले दिने, तिमीसँग हुँदा तिमीले दिने भनेर सोचेको, तर तिमीले पाए त एक्लै दन्काउने रहेछौ, त्यही भएर दिन्न।
तालुमा आलु।
यसले हाम्रो प्लान थाहा पायो कि क्या हो? पुरा जोसिएर आछ त, मार्छ कि क्या हो? ल, यसले के गर्छ? लौरो पो चुसिरहेछ त। मेरो सातो त्यत्तिकै गएको, उखु पो रहेछ।
फेरि कसले फोन गर, फोन काट नगर न, इमर्जेन्सी हुनसक्छ कि। हेलो, म उखु चोर्न आएको, एकछिनपछि कल गर्छु है।
को हो बाहिर? ए बुढा, बाहिर कोही आए जस्तो छ, जाऊ त हेर त को रहेछ।
ए कोही होइन, चुप लागेको छु।
घाम नडुल्दैदेखि आएर कुरेको, अहिलेसम्मै बोलाउँदिन त बा।
कसरी पोल्यो आज, पानी कम भएछ कि।
बुढो भित्र भयो जस्तो छ, जाम उखु चोर्न।
अब यस्तो अवस्थामा के उखु चोर्न जाने? खुरु खुरु यो घरतिर।
होइन, दिउँसोमा त तैँले मेकअप गरिस् गरिस्, तँलाई रातिमा पनि मेकअप गर्नु पर्यो होइन? मैले त तेरो ओरिजिनल अनुहार कस्तो छ बिर्सिसकेँ, तैँले सम्झेछस् कि बिर्सिस्?
हे डिस्टर्ब नगर्नु न मलाई, म एकछिन बाहिर जान सके।
मलाई बौला कुकुरले टोकेर तँलाई बाहिर पठाउने? खुर्को बसिदिन त।
जान्न म।
जान्छस् कि जबरजस्ती गरौँ तँलाई?
हे
ल आज खुरुखुरु हो यो स्वस्थानी किताब पढ।
हिजोसम्म तपाईँले पढेको स्वस्थानीको किताब आज मैले किन पढु?
आज मेरो स्वास्थ्य अवस्था गडबड छ के।
हे मैले सक्दिनँ, म आज बाहिर जाने हो।
खुरुखुरु बसेर पढ। ल मोबाइल स्विच अफ गरिदिएँ, सुनिनस्?
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातलका कुरा सुनाए, अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर थियो। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्त प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाए। त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8-8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे।
नानी, मलाई साह्रै निन्द्रा लाग्यो। अब तैँले पढेको सुरु गरेको अध्याय नसकिकन सुत्ने कुरो पनि भएन। म तेरो कोठामा गएर सुत्छु, तैँले मलाई अलि आएर टिका लगाइदिएस् है। म गएँ है।
त्यही एउटा शिवभट्ट नाम अत्यन्त दीन दरिद्र ब्राह्मण थिए। गरिब भए।
ल फोन नै लाग्दैन त। म फेरि किन कुरिरहेको होला, घर नै नचिनेको जस्तो। या जान्छु। फलफुलको नाममा यही एउटा उखु थियो, त्यही पनि खाना खाँदा सकियो। हेर, मलाई बोलाएर आफू चाहिँ सुतिसकिछ। कता छ खाट? ए यहाँ पो रहेछ। म पनि सँगै सुतिदिन्छु। ए बेबी, तिम्रो कपाल त कति छोटो हो। ला, आउलो लगाउने बिर्सेछु। बेबी, बेबी।
प्रभु मेरो रक्षा गर प्रभु।
दाइ, टिका लाउनु उठ्नुहोस् त।
तिमी अनि यो कता?
म तेरीमा डाका मेरै घर आएर मेरै बहिनीसँग यस्तो हरकत गर्न खोज्छस्, तँलाई मरम।
ए विधि मौस, म त भोलि बिहान घाँस काट्न जाम भन्नलाई पो आएको त।
अझ बाना बनाउँछस् त, आज मरिस् त। भोलिबाट मात्र मेरो घर वरिपरि देखिस् भने नि तँलाई मैले जानेको छु।
छरछिमेकमा बसेको मान्छेलाई त्यसरी गाली गर्न हुन्न कि दाइ? ओल्तिर पोल्तिर बसेपछि त मान्छे काम लागिहाल्छ नि।
त चुप लाग।